अनि के गर्नु अब यो मकै चाहिँ?
अब यो मकै सुकाएर भोलि पर्सि कुखुराले कुखुरा चारो दिनुपर्छ।
अहिले चाहिँ सुकाउनु?
अँ, यो पाउँछ सुकाएको। अब यो दाना उठाउनु पर्छ नौलो।
ए।
गर्दैछ है, काम पुरै गर्दैछ है।
नखेला काम त नि, यिनीहरू त काम त सबै बिगारे।
यिनीहरूको काम बिगार्ने काम हो।
नफ्याँके, यो त
त्यस्तो नगर।
कुखुराले खान्छ।
आज घाम पनि मजाले लागेको थियो अनि मकै निकै नै सुक्यो है साथीभाइ हो। तपाईँलाई मकैको कुरा गर्दा गर्दा मेरो दर्शकवृन्दहरूलाई है म यो मकै देखाउन चाहन्छु। मैले यही मकै भन्नु खोजेको होइन, यस्तै मकैहरू हुन्छ जो कलरफुल हुन्छ, कालो, रातो, येल्लो खालके क्या, कलरफुल। याद भयो नि तपाईँहरूलाई। अब मेरो दर्शकवृन्दहरू जति सक्दो गाउँले छ, गाउँले मान्छेहरूले हेर्छ मेरो यो जति सक्दो मेरो भिडियोहरू है, अनि उहाँहरूले मकै रोप्नुहुन्छ। अनि मलाई तपाईँहरूलाई याद भयो त्यो मकै मैले भनेको, त्यो मकै चाहिँ लुप्त भएर जाँदैछ अरे क्या, हराएर जाँदैछ अरे। अन्त जति सक्दो चाहिँ त्यो मकैहरू चाहिँ तपाईँहरूले खोजेर हुन्छ कि कसरी हुन्छ, अलिकति भए पनि रोप्दै गर्नुहोस् है मकै रोप्नेहरूले, अनि नरोप्नेले पनि रोप्दा हुन्छ, किनभने त्यो मैले पनि नदेखेको धेरै भयो त्यो कलरफुल मकै क्या, हेर्दा पनि दामी देख्छ नि त्यो मकै। हो त्यो मकै यहाँ एक दुईवटा रहेछ, यो रहेछ, यहाँ त यो कलर मात्रै रहेछ, यो रहेछ अर्को हो, यो रहेछ। अब त्यो मकै चाहिँ एक्सटिन्क्ट भएर जाँदैछ अरे, अनि त्यसकारण हामीले त्योहरू चाहिँ अब जोगाएर राख्यो भने राम्रो हुन्छ हो। अनि मेरो भ्युवर्सहरू मैले भनिहालेँ, जति पनि गाउँबाट बेसी छ गाउँकोहरू, अब म आफै पनि अब गाउँकै हो, मलाई गाउँले जीवन नै मनपर्छ। मलाई सहरसँग मलाई नफरत छ, धुवाहरूसँग नफरत छ, हल्लादेखि नफरत छ। मलाई गाउँमै अर्ग्यानिक जीवन बिताउनु मलाई साह्रै मनपर्छ। अनि त्यो छ कुरा, एक दिन यो यसबारेमा अलिकति राम्रो कुरा गरौँ न है साथीभाइ हो, लामो कुरा त्यति बेला गरौँ न।